नमस्ते, बिज बुलेटिनमा स्वागत छ। साताभरिका आर्थिक गतिविधि समेटिएको बिज बुलेटिन हरेक साताको शुक्रबार लोकपथ टिभीमा प्रसारण हुने गर्छ। सुरु गरौँ यो साताका मुख्य समाचारबाट। नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्र आईजीसी को बैठक काठमाडौँमा सुरु भएको छ। विगत 4 वर्षदेखि हुन नसकेको नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक काठमाडौँमा सुरु भएको हो। बैठकमा नेपालले भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषय उठान गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता बाबुराम अधिकारीले जानकारी दिए। उनले भारत नेपालको आयात निर्यात र व्यापारका हिसाबले महत्त्वपूर्ण पार्टनर भएकाले भारतसँगको यस्ता छलफल निकै महत्त्वपूर्ण हुने बताए।
अहिले हाम्रो यो 4 वर्षपछि हुन लागेको आईजीसी मिटिङ असाध्यै महत्त्वपूर्ण छ। यो मिटिङमा चाहिँ खास गरी हामीले यो ट्रेड ट्रिटी, ट्रान्जिट ट्रिटी र अनअथराइज ट्रेड कन्ट्रोल सम्बन्धी एग्रिमेन्ट जुन छ हाम्रो, त्यसैको स्कोपभित्र बसेर छलफल कुराकानी गर्छौँ। इन्डिया चाहिँ हाम्रो ट्रेडको हिसाबले, इन्भेस्टमेन्टको हिसाबले, सबै हिसाबले असाध्यै महत्त्वपूर्ण पार्टनर हो, सबैभन्दा ठुलो पार्टनर हो। त्यो अर्थमा इन्डियासँगको इङ्गेजमेन्ट, इन्डियासँगको मिटिङ हाम्रो लागि ज्यादै महत्त्वपूर्ण हुन्छ। हाम्रा केही इस्युजहरू विगतदेखि नै सुरु भएका र अहिले कन्टिन्यू चलिरहेका केही इस्युजहरू छन्। तिनै इस्युजहरूको वरिपरि रहेरै आजको मिटिङहरू हामीले सञ्चालन गर्छौँ। अहिले ओपनिङदेखि नै एउटा राम्रो क्लाइमेट सेटिङ भएको छ। अब हाम्रो इन्डियन काउन्टर पार्टहरू पनि असाध्यै पोजिटिभ भएर यो मिटिङमा सहभागी भइरहनु भएको छ। त्यसैले हामी असाध्यै आशावादी छौँ, हाम्रो यो मिटिङ चाहिँ असाध्यै फ्रुटफुल हुन्छ।
प्रवक्ता अधिकारीले भारतका प्रतिनिधिहरू सकारात्मक भएकाले बैठक उपलब्धिमूलक हुने आशा व्यक्त गरे। उनले यो बैठकले नेपाली निर्यातकर्ताले बीआईएस प्रमाणपत्र लिन सहज बनाउने विषयमा ब्रेक थ्रु हुने पनि जानकारी दिए। बैठकमा निजी क्षेत्रले कृषि वस्तुको हकमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्न समेत माग गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क ताई योङले शिष्टाचार भेटवार्ता गरेका छन्। शुक्रबार मन्त्रालयमा भएको भेटमा दुई देश बीचको श्रम सम्झौताका विभिन्न पक्षहरूबारे छलफल भएको मन्त्रालयका सहायक प्रवक्ता बसन्त बहादुर बोहराले जानकारी दिए। भेटवार्तामा इपिएस प्रणाली अन्तर्गतको सम्झौतालाई पुनरावलोकन गरी नवीकरण गर्ने र सिपयुक्त कामदारलाई दक्षिण कोरिया पठाउने सम्बन्धी कार्यविधिबारे छलफल भएको थियो। यसैगरी इपिएस उत्तीर्ण भई रोस्टरमा रहेका नेपाली कामदारलाई शीघ्र रोजगारीमा पठाउने, सिप बिल्डिङ लगायतका क्षेत्रमा छनौट भएका कामदारका माग सम्बोधन गर्ने, त्यसैगरी कोरिया जान सबै चरण पूरा गरेका कामदारलाई छिटो, सरल र सहज ढङ्गबाट पठाउन थप सहजीकरण गर्नुपर्ने विषयमा छलफल भएको छ। मन्त्री भण्डारीले सिप विकासमा कोरिया सरकारले सहयोग गर्न आग्रह गरेका थिए। राजदूत यङले नेपाली कामदारहरूको उच्च कदर गर्दै थप नेपाली कामदार लैजाने विषयमा पनि आफू सकारात्मक रहेको बताएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बीमा साक्षरता अभियानलाई तीव्र बनाउन आवश्यक रहेको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित नेसनल इन्सुरेन्स डिस्कोर्समा बोल्दै मन्त्री पौडेलले बिहिबार बीमा क्षेत्रलाई प्रभावकारी र दिगो बनाई दुर्गम तथा न्यून आय भएका वर्गसम्म पुर्याउन आवश्यक रहेको बताएका हुन्। उनले समाजका सबै तह र कारोबारमा बीमा सेवाको पहुँच पुर्याउन बीमा साक्षरता अभियानलाई तीव्रता दिनुपर्ने बताए।
सरकारको बिमाको पहुँच विस्तार गर्ने नीतिका साथै पशु तथा बाली बिमा, सहुलियतपूर्ण कर्जा बिमा र स्वास्थ्य बिमामा अनुदान दिने एवं बिमा सम्बन्धी सचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालनबाट अर्थतन्त्रमा यो क्षेत्रको योगदान क्रमशः बढ्दै गइरहेको छ। सरकारले लिएको नीतिगत प्रोत्साहनका कारण बिमाको दायरा क्रमशः विस्तार हुँदै गएको छ। वैदेशिक रोजगारी, म्यादी जीवन बिमा समेत गरी करिब 43-44% जनसङ्ख्या बिमाको दायरामा समेटिएको छ। बिमा क्षेत्रलाई प्रभावकारी र दिगो बनाई दुर्गम तथा न्यून आय भएका वर्ग लगायत समाजका सबै तह र कारोबारमा बिमा सेवाको पहुँच पुर्याउन बिमा साक्षरता अभियानलाई तीव्र बनाउन आवश्यक छ भन्ने म ठान्दछु। सरकार नागरिकको जीवन चक्रमा आधारित भएर बिमाको पहुँच विस्तार र सेवाको प्रभावकारिता बढाउन चाहन्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बीमा क्षेत्रको पुँजीलाई देश विकासमा प्रयोग गर्न सकेमा अर्थतन्त्रलाई थप चलायमान बनाउन सकिने बताएका छन्। उनले बीमाको पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने बताए। अध्यक्ष ढकालले बीमा क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा करिब 2 लाख भन्दा धेरै रोजगारी सिर्जना गरेको तथ्याङ्क पस्किए। यसको विकास र विस्तारले थप रोजगारी सिर्जना हुन सक्ने धारणा उनको थियो।
बिमाले चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ गर्न सक्छ। जुन अहिले हामीले चाहेको, राज्यले चाहेको, हामी हरेक नेपालीले जुन एउटा चाहिँ पूर्वाधारको चाहिँ कुराहरू, इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी सिर्जना गर्ने, रेभेन्यू चाहिँ बढाउने जुन एउटा चाहिँ कुराहरू चाहिँ छ, त्यो चाहिँ वास्तवमा हजुरहरूले भन्नाले उसको चाहिँ तर्फबाट अलिकति सम्बन्धित व्यक्तिलाई नै एकाउन्टेबल बनाउने चाहिँ हिसाबले यदि चाहिँ भन्नाले हामीले चाहिँ भन्नाले चाहिँ गराउन चाहिँ सकियो भने मलाई लाग्छ त्यसले चाहिँ राम्रो चाहिँ रिजल्ट दिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। मैले यो कता कता अलि नियामककारी निकायको अध्यक्षसँग मैले अलिक कडा कुरा पनि गरेँ कि जस्तो लाग्छ। मैले यो चाहिँ वास्तवमा मेरो भन्दा पनि आम पब्लिकले म यो दुई तिनवटा चिजहरू, इन्सुरेन्स प्रिमियम चाहिँ बढी भयो, हुन त अघि उहाँले चाहिँ भन्नुभएको थियो हाम्रो चाहिँ बजार सानो भएको हुनाले चाहिँ प्रिमियमको चाहिँ बढेको चाहिँ हो, अलि ठुलो बनाउन चाहिँ सक्यो भने यो चाहिँ हुनसक्छ भनेर चाहिँ भन्नुभएको थियो। एउटा एकदमै भन्नाले बजारमा चाहिँ आएको एउटा प्रिमियम चाहिँ बढी छ, एउटा चाहिँ प्रिमियम तिरेको कुराहरू त्यो जुन इन्स्योर्ड एमाउन्ट चाहिँ लिन गाह्रो छ। यो चिज चाहिँ एकदमै ब्यालेन्स चाहिँ गरेर हाम्रो चाहिँ यत्रो फन्ड हामी मोबिलाइज गर्छौँ, यसलाई चाहिँ विकास निर्माणमा चाहिँ लगाउने किसिमको चाहिँ वातावरण चाहिँ भयो भने हामीले छोटो समयमा हामीले धेरै राम्रो चाहिँ व्यावसायिक एक्टिभिटी, इकोनोमिक एक्टिभिटी गर्न सकिन्छ भन्ने चाहिँ मेरो विश्वास चाहिँ हो।
नेपाल वायुसेवा निगमका समस्या समाधानका निम्ति अध्ययन गरी एक महिनाभित्र समिति समक्ष प्रतिवेदन पेश गर्न 4 सदस्यीय उपसमिति गठन भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबारको बैठकले उपसमिति गठन गरेको हो। बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन क्षेत्रको बृहत्तर विकासको कार्ययोजना बनाएर त्यसको जानकारी समितिलाई दिन निर्देशन पनि दिएको छ। पर्यटन प्रवर्धनका निम्ति विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाको संरक्षण तथा जातीय र धार्मिक सङ्ग्रहालय स्थापना गर्नुपर्नेमा बैठकले जोड दिएको समितिका सभापति राजकिशोर यादवले जानकारी दिए।
संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने।
बैठकमा भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा सञ्चालन गर्न सम्बद्ध निकायहरूबीच सम्झौता गर्ने, नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई कार्यान्वयन गर्ने लगायतका विषयमा पनि छलफल भएको छ। यसैगरी बैठकले निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणलाई शीघ्र अघि बढाउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालको अर्थतन्त्रलाई सुदृढ गर्न सरकार नीतिगत र संरचनागत सुधारमा केन्द्रित रहेको बताएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषको टोलीसँगको भेटमा अर्थमन्त्री पौडेलले अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सुझावलाई राष्ट्रिय सन्दर्भ र आवश्यकता अनुसार अघि बढाउने बताएका हुन्। अन्तर्राष्ट्रिय मुद्रा कोषको टोलीले विगतका सुधारको कार्यक्रमहरूको समीक्षा जारी रहेको र आगामी दिनका लागि गृह कार्यमा रहेको पनि जानकारी गराएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल वायुसेवा निगमको सञ्चालन र व्यवस्थापनमा कमजोरी रहेको कारण घाटामा गएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पर्यटन समितिको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री पाण्डेले यस्तो बताएका हुन्। उनले नेपालमा एयरलाइन्सलाई नसुधारेर विश्राम लिँदैनौँ भन्ने सन्देश दिन आवश्यक रहेको बताएका छन्। नेपाल एयरलाइन्सले समयमै विमान उड्छ भन्ने सन्देश दिएको अवस्थामा पहाडी विमानस्थलमा समेत यात्रुको कमी नहुने स्पष्ट पारे।
हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ। यो बैठक चाहिँ अन्तिम बैठक होइन कि यो बैठकबाट हामी अगाडि बढेर नेपाल एयरलाइन्सलाई सुधारेरै छोड्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ समितिले पनि गर्नुपर्छ, मन्त्रालयले पनि गर्छ। यहाँ कार्यकारी अध्यक्ष लगायत नेपाल एयरलाइन्सका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि के गर्नुपर्छ भने जसरी चलिरहेका छौँ त्यही ठिक छ भन्ने ढङ्गले हुँदैन, केही न केही समस्या त्यहाँ छ, त्यो समस्याको पहिचान गर्ने र सुधार गर्ने कुरामा उहाँहरूले पनि इमान्दार हुनुपर्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
नेपाल उद्योग वाणिज्य महासंघ FNCCI र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट बीच देशको औद्योगिक विकासका लागि वैज्ञानिक सहकार्य गर्ने बारे छलफल भएको छ। छलफलमा नास्टले विभिन्न अनुसन्धान तथा विकास, प्रविधि नवप्रवर्तनका निम्ति सञ्चालित विद्यावारिधि शोधवृत्ति, छात्रवृत्ति र अनुसन्धान अनुदानमा सहकार्य गर्ने प्रस्ताव पेश गरेको छ। यस्तै उद्योग क्षेत्रबाट इच्छा गरिएको विषयमा उद्योगको प्रायोजनमा नास्टबाट अनुसन्धान तथा विकास परियोजनामा सञ्चालन गरिन सकिने पनि प्रस्ताव नास्टले गरेको छ। छलफलमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नास्टले महासंघसँग गर्न खोजेको सहकार्यका विषय स्वागतयोग्य भएको बताउँदै प्रस्तावित विषयमा अध्ययन गरेर अघि बढ्न सकिने बताएका छन्। यसैगरी नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले नास्टले प्रस्तावित गरे अनुसारका विषयमा सहकार्य गर्न सके देशको औद्योगिक विकासमा सकारात्मक योगदान पुग्न सक्ने बताएका थिए। नेपाल निर्माण उद्योग परिषदले प्रधानमन्त्री केपी शर्मा ओलीसँग निर्माण क्षेत्रमा देखिएको सङ्कुचन अन्त्यका लागि बक्यौता रकम भुक्तानी गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री निवासमा मंगलबार साँझ भएको भेटमा प्रधानमन्त्री ओलीसँग परिषदका अध्यक्ष बलिभद्र राणा सहितका पदाधिकारीहरूले सार्वजनिक खरिद नियमावलीमा संशोधन, छड, सिमेन्ट लगायतका निर्माण सामग्रीमा भएको मूल्य वृद्धिलाई ध्यान दिएर ठेक्कामा मूल्य समायोजन लगायतका विषयमा प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका हुन्। प्रधानमन्त्री ओलीले निर्माण व्यवसायको केही रकम भुक्तानी गरिसकिएको र बाँकी रकम भुक्तानी प्रक्रियालाई सहज बनाउने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको पनि जानकारी दिए। सबैभन्दा कम रकममा ठेक्का दिने प्रक्रियाले कतिपय स्थानमा गुणस्तरीय कार्य हुन नसकेको भन्दै प्रधानमन्त्री ओलीले गुणस्तरमा सम्झौता नगर्न निर्माण व्यवसायीलाई आग्रह गरे। उच्च स्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष आफ्नो अन्तरिम प्रतिवेदन प्रस्तुत गरेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनालको अध्यक्षतामा गठित आयोगले अर्थतन्त्र सुधारका लागि सरकारले तत्काल र दीर्घकालमा गर्नुपर्ने कामसहितका सुझाव समेटेर मन्त्री पौडेल समक्ष प्रतिवेदन प्रस्तुत गरेको हो। अर्थतन्त्र सुधारका लागि तत्काल र 3 वर्षभित्रमा गर्नुपर्ने कामबारे दुईवटा खण्डमा सुझाव दिएको अध्यक्ष खनालले बताएका छन्। उनले वर्तमान अर्थतन्त्रको वस्तुस्थितिको समीक्षा, समस्याका कारण पहिचान र त्यसको निदानका लागि सरकारले माघ मसान्तभित्रमा गर्नुपर्ने काम सिफारिस गरेको बताए। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पुँजी बजारमा देखिएका अवाञ्छित गतिविधिलाई नियमन र नियन्त्रण गरिने बताएका छन्। बुधबार नेपाल आर्थिक पत्रकार नाफिसको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै अध्यक्ष श्रेष्ठले यस्तो बताएका हुन्। उनले धितोपत्र बजार प्रणालीमा बढी सुधार गर्नुपर्ने आवश्यकता रहेको पनि बताएका छन्। अध्यक्ष श्रेष्ठले नेपाली पुँजी बजारमा 70 लाख लगानीकर्ता रहेको भन्दै पुँजी बजारलाई थप व्यवस्थित बनाइने बताए।
र आफ्नै अब यति ठुलो सेक्टरको रेगुलेट गर्ने निकाय हुँदाखेरि आफ्नै एउटा बिल्डिङ नहुँदाखेरि त्यसले लगानीकर्ता अथवा भनौँ न कन्सर्न सबै स्टेक होल्डर्सहरूमा कन्फिडेन्स जति हुनपर्ने हो त्यो दिन सकेको छैनौँ भन्ने लाग्छ। त्यही भएर अब त्यतातिर म लागिरहेको छु। एउटा अर्को सिस्टम इम्प्रुभमेन्टको कुरा छ, स्पेसली यो मोडर्नाइजेसन हो। अब 65-70 लाख लगानीकर्ता पुगिसके, अरू त्यो बाहेक हामीसँग एसोसिएटेड सेवा दिने स्टेक होल्डर्सहरू 200 प्लसै भइसकेको अवस्था छ। यी सबै कुराहरूलाई आफूले पनि इन्टरनली एउटा म्यानेजमेन्ट पर्सपेक्टिभमा र रेगुलेटरी पर्सपेक्टिभमा।
उनले पाइपलाइनमा रहेका आइपिओ निष्कासन 1-2 दिनभित्रै सुरु गर्ने पनि जानकारी दिएका छन्। अध्यक्ष श्रेष्ठले पुँजी बजारमा देखिएका अनियमितताको नियमन तथा नियन्त्रणको विषयमा पनि कामहरू गरिरहेको जानकारी दिए।
राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार चालु आर्थिक वर्षको पहिलो त्रैमासिक रिपोर्ट सार्वजनिक गरेको छ, जसमा मुलुकको आर्थिक वृद्धि दर 3.4% खुम्चिएको छ। पहिलो त्रैमासमा मुलुकको कुल गृहस्थ उत्पादन वृद्धि दर 3.4%मा खुम्चिएको हो। सरकारले चालु आर्थिक वर्षका लागि 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएकोमा 3.4% मात्र हासिल भएको तथ्याङ्क सार्वजनिक गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार सार्वजनिक गरेको प्रतिवेदनमा गत असोजको बाढी पहिरो र निर्माण क्षेत्रको नकारात्मक वृद्धिले आर्थिक वृद्धि दर संकुचित भएको जनाएको छ। कार्यालयका अनुसार सरकारले चालु आर्थिक वर्षका लागि 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएकोमा 3.4% मात्र हासिल भएको हो। अर्थतन्त्रमा योगदान गर्ने विभिन्न 18 क्षेत्रमध्ये 17वटाको वृद्धि दर धनात्मक छ भने निर्माण क्षेत्रको वृद्धि दर भने ऋणात्मक रहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा विद्युत तथा ग्याससँग सम्बन्धित क्रियाकलापको वृद्धि दर सबैभन्दा धेरै छ। यो क्षेत्र 21.4%ले बढेको छ। यातायात तथा गोदाम क्षेत्रको 6.7% योगदान रहेको छ। पहिलो त्रैमासमा आवास तथा भोजन सेवा क्षेत्र 6.3, वित्तीय तथा बीमा क्षेत्र 5.7, प्रशासनिक सहयोग सेवा क्षेत्रको वृद्धि दर 5.4, पेसागत वैज्ञानिक तथा प्राविधिक सेवाको वृद्धि दर 5.1% रहने प्रारम्भिक अनुमान गरिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा निर्माणजन्य वस्तुको आयातमा आएको गिरावटका कारण निर्माण क्षेत्र झिनो अङ्कले संकुचनमा रहेको अनुमान छ। निर्माण क्षेत्र 0.3%ले नकारात्मक रहेको छ। अर्थतन्त्रमा सबैभन्दा बढी हिस्सा ओगटेको कृषि, वन तथा मत्स्य क्षेत्रको मूल्य वृद्धि दर 3% हुने अनुमान छ। धान लगायतका बर्खे बालीको उत्पादनमा वृद्धि हुनुका साथै तरकारी तथा नगदी बाली र पशुपक्षी जन्य उत्पादनमा भएको वृद्धिले यस क्षेत्रको कुल मूल्य अभिवृद्धिमा सकारात्मक प्रभाव पारेको जनाइएको छ। समयमा मलको उपलब्धता, उन्नत बिउको प्रयोग तथा यथेष्ट मनसुनी वर्षाका कारण कृषिजन्य उत्पादनमा वृद्धि हुने अपेक्षा गरिए पनि बाढी र पहिरोका कारण कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धिमा उल्लेख्य वृद्धि हुन नसकेको हो। अर्थतन्त्रको दोस्रो ठूलो क्षेत्र थोक तथा खुद्रा व्यापार क्षेत्र पहिलो त्रैमासमा 0.5% मात्र वृद्धि हुने अनुमान छ। कृषि तथा व्यापारजन्य वस्तुको स्वदेशी उत्पादनमा भएको सामान्य वृद्धि तथा प्रमुख व्यापारजन्य वस्तुको आयातमा भएको सामान्य वृद्धिका कारण पनि व्यापार क्षेत्रको वृद्धि धनात्मक दिशातर्फ उन्मुख भएको कार्यालयको भनाइ छ। समीक्षा अवधिमा औद्योगिक वस्तु उत्पादन क्षेत्रको मूल्य अभिवृद्धि वृद्धि दर 2.3, शिक्षा क्षेत्र 0.4, स्वास्थ्य क्षेत्र 4.1 र घर जग्गा कारोबार क्षेत्र 3.1% बढ्ने अनुमान गरिएको छ। तत्कालीन पर्यटन मन्त्री युगेश भट्टराई जमानी बसेर ओम्नी समूहका लागि गरिएको चार्टर्ड उडानको भाडा नेपाल वायुसेवा निगमले अझै पाएको छैन। नेपालमा कोभिड-19 को संक्रमण सुरु भएपछि सरकारले कोभिड-19 रोकथामका लागि केही पूर्वाधार किन्न गरेको टेन्डर ओम्नी ग्रुपले पाएको थियो। उक्त टेन्डर अनुसार 2076 साल चैत 15 गते ओम्नीले भाडा नै नतिरी कोभिड-19 का लागि सामान लिन मन्त्रीको जमानीमा उडान भरेको थियो। चार्टर उडान र ओम्नीको भाडा सम्बन्धमा अख्तियारमा समेत उजुरी परी हाल छानबिन भइरहेको छ। नेपालमा कोभिड-19 को संक्रमण सुरु भएपछि सरकारले कोभिड-19 रोकथामका लागि केही पूर्वाधार किन्न टेन्डर आह्वान गर्यो। उक्त टेन्डर विवादित व्यापारिक समूह ओम्नी ग्रुपले पायो। टेन्डर अनुसार ओम्नीले अत्यन्तै महँगो मूल्यमा surgical mask, N95 mask, face mask, PPE, thermogun लगायतका स्वास्थ्य उपकरणहरू ल्याउने विषय उल्लेख गरिएको थियो। आपतकालमा गरिएको टेन्डर अनुसार ओम्नी समूहले प्राप्त गरेको उक्त ठेक्का गैर कानूनी रहेको तथा अत्यन्तै महँगोमा टेन्डर स्वीकृत गरिएको भन्दै विरोध भयो। विरोधकै बीच ओम्नी समूहले चीनबाट 2076 साल चैत 15 गते सामान ल्याउने भयो। नियमित उडान सबै ठप्प भएकाले विमान चार्टर गरेर भए पनि सामान ल्याउनु पर्ने बाध्यता थियो। यही बीचमा ओम्नी समूहले नेपाल वायुसेवा निगमको विमान चार्टर गर्न सम्झौता गर्यो। सम्झौता बमोजिम 2076 साल चैत्र 15 गते निगमको जहाज काठमाडौँ चीन काठमाडौँ उडान गर्नुपर्ने थियो र सामान्य अवस्थामा पनि विमान करिब 9 घण्टा उड्नुपर्ने थियो। विमान उडाए बापत सबै खर्च जोडेर औसतमा $18,100 प्रति घण्टाका दरले ओम्नीले निगमलाई चार्टर गर्न अग्रिम भुक्तानी गर्नुपर्ने थियो। ओम्नीले निगमसँग चार्टर सम्झौता गरी 2076 साल चैत्र 15 गते चीनमा उडान भर्ने भयो, तर रकम भने उडान गर्ने दिन तिर्ने भन्दै सम्झौता गर्यो। 2076 साल चैत 15 गते नेपालबाट स्वास्थ्य सामग्री लिन विमान चीनमा उड्नुपर्ने थियो, तर ओम्नीले चार्टरको भाडा नै तिरेन, बरु प्रेसर बनाएर रकम नै नतिरी उडान भर्ने तयारी गर्यो। चैत 15 गते चार्टरको भाडा नपाई उडान गर्न नदिने भन्दै निगमले अड्डी कस्यो। हालका प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीका निकटस्थ मानिएका युवराज शर्मा लगायतका व्यक्तिहरूको लगानी रहेको ओम्नी समूहका सदस्यहरूले एमालेकै नेतृत्व प्रयोग गरेर भाडा नै नतिरी उडान गर्न खोज्यो। तर निगमले भाडा नतिरी उडान गर्न नदिएपछि तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई आफै जमानी बसेर चार्टरको भाडा नै नतिरी व्यापारिक समूह ओम्नीका लागि चार्टर उडान भयो। चैत 15 गते नेपालबाट उडान भरेको निगमको जहाज चैत 16 गते सामान लिएर नेपाल आइपुग्यो। कुल 8 घण्टा 30 मिनट उडान भरेको निगमको जहाजलाई ओम्नी समूहले चार्टर बापतको भाडा मात्रै 1,53,850 अमेरिकी डलर तिर्नुपर्ने भएको थियो, जसको हालको नेपाली रकम 2,11,46,000 रुपैयाँ हुन आउँछ। चीनबाट सामान नेपाल आए लगत्तै सातै प्रदेशमा ती सामानहरू पठाइयो र प्रयोगमा पनि ल्याइयो। यता ओम्नी समूहले ठेक्का पाएको सामान बजार मूल्यभन्दा अत्यन्तै महँगो भएको र करोडौं भ्रष्टाचार भएको आरोप लागिरहेको थियो। ओम्नीको भ्रष्टाचारको विषयमा सरकार नै विवादमा पर्न थालेपछि तत्कालीन समयमा स्वास्थ्य सेवा विभागले 2076 साल चैत 19 गते समयमै सामान ल्याउन नसकेको भन्दै ओम्नी समूहसँगको सम्झौता रद्द गर्यो। त्यति बेला विभागमा महानिर्देशक रहेका महेन्द्र प्रसाद श्रेष्ठले समयमै सामान ल्याउन नसकेको भन्दै ओम्नी समूहले धरौटी बापत राखेको 6 करोड रुपैयाँ पनि जफत हुने निर्णय गर्यो। स्वास्थ्य सेवा विभागले ओम्नीसँगको सम्झौता रद्द गरे पनि पहिलो लटमा ल्याएको सामानको 18 करोड रुपैयाँ ओम्नी समूहलाई बुझाउनु पर्ने थियो। विभागले सम्झौता रद्द गरे पनि ल्याएको सामानको तिर्नुपर्ने रकम तिर्ने बताएको थियो। तत्कालीन समयमा विभागका महानिर्देशक रहेका श्रेष्ठले विमान चार्टर गरे बापतको रकम ओम्नीले नतिरेको अवस्थामा त्यो रकम तिरेर ओम्नीलाई तिर्नुपर्ने रकमबाट घटाउने बताएका थिए, तर धरौटी बापतको रकम भने जफत नै हुने उनको भनाइ थियो। तर नेपाल वायुसेवा निगमले अहिलेसम्म पनि विमान चार्टर गरे बापतको रकम पाएको छैन। नेपाल वायुसेवा निगमले उक्त चार्टर उडानको बिल त्यति बेला नै स्वास्थ्य मन्त्रालयमा पठाइसकेको थियो। तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई आफै जमानी बसेर विमान उडाउन दबाब दिएका थिए, तर पछि योगेशले आफूसँग निकट रहेका ओम्नी समूहका सदस्य युवराज शर्मासँग कुराकानी गरेर चार्टर बापतको रकम ल्याउन कुनै पनि पहल गरेनन्। बरु निगमले बारम्बार पर्यटन मन्त्री भट्टराईसँग कुराकानी गर्दा उनले उक्त बिल स्वास्थ्य मन्त्रालयमा पठाउन भनेका थिए, तर उनी जमानी बसेको लिखित कागज भने निगमसँग अहिले पनि छैन। ओम्नी समूह र स्वास्थ्य सेवा विभाग बीच भएको सम्झौता अनुसार विमान चार्टर गर्दाको भाडा ओम्नी समूहले नै तिर्नुपर्ने हो। निगमका प्रवक्ता रमेश पौडेलले चार्टर उडान बापतको उक्त भाडा अहिलेसम्म पनि प्राप्त नभएको बताए। नेपाल वायुसेवा निगमले स्वास्थ्य मन्त्रालयको 2 करोड भन्दा बढी रकम होल्ड गरी राखिदिएको थियो। ओम्नीले उडान भरेको चार्टर विमानको भाडा प्राप्त नभएको भन्दै रकम होल्ड गरेको भए पनि अहिले उक्त रकम फिर्ता गर्नुपर्ने अवस्था आएको छ। महालेखा परीक्षकको कार्यालयले मन्त्रालयको उक्त रकम बेरुजु देखाएको तथा निगमको सिस्टममा पनि बेरुजु देखिएपछि यति बेला निगमले उक्त रकम फिर्ता गर्नुपर्ने भएको छ। यता कोभिड-19 को समयमा भएका चार्टर उडानका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको छ। चार्टर उडानको अनुमति दिन पर्यटन मन्त्रालयका अधिकारी, क्यानका अधिकारी आदिले रकम लिएको, ओम्नी समूहले चार्टर उडान बापतको रकम नतिरेको आदि सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेर छानबिन भइरहेको छ। चाकुका लागि प्रसिद्ध मानेको काठमाडौँको टोखा नगरी यति बेला चाकु बनाउन र बिक्री वितरणमा व्यस्त छ। स्वदेशी मात्रै होइन, विदेशमा समेत माग हुन थालेपछि टोखावासीलाई चाकुको व्यापारले राम्रो भर्थे गरिरहेको छ। माघे संक्रान्ति नजिकिएसँगै स्थानीय व्यवसायीलाई चाकु, तिलको लड्डु र भुजाका लड्डु बनाउने चटारो एकातिर छ भने अर्कोतिर टोखामा हराएको उखु खेतीलाई पुनः कसरी सुरु गर्ने भन्ने चिन्ता देखिएको छ। नेपाल मण्डलको उत्तरी क्षेत्र शिवपुरी डाँडाको तल्लो फेदमा पर्ने टोखा नगरीमा वर्षभरि विभिन्न चाडपर्व मनाइँदै आएको छ। नेवार समुदायमा मनाइने परम्परागत चाडपर्व मध्येको माघे संक्रान्ति एक महत्त्वपूर्ण पर्व हो। माघे संक्रान्तिको प्रसङ्ग चाकुसँग छ। नेवार समुदायमा विशेष परिकारका रूपमा घिउ चाकु खाने प्रचलन भए पनि धेरै नेपालीले सक्खरखण्ड, पिँडालु, तरुल, घिउ चाकु, खिचडी खाएर माघे संक्रान्ति पर्व मनाउने चलन पुरानै हो। सक्खरलाई पकाएर राम्रोसँग फिटेपछि निर्माण हुने चाकु माघे संक्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात छ। माघे संक्रान्ति आउन केही दिन मात्रै बाँकी छँदा काठमाडौँको टोखा बजारका स्थानीयलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। यति बेला काठमाडौँको टोखाका व्यापारीहरू चाकु र तिलका लड्डु बनाउन र बिक्री गर्नमै व्यस्त छन्। टोखामा काठमाडौँका अन्यत्र स्थानको तुलनामा माघे संक्रान्तिका लागि चाकु बढी उत्पादन हुने गर्छ। टोखामा खुवा चाकु, झोले चाकु, स्पेसल चाकु, कालो तिलको लड्डु, सेतो तिलका लड्डु लगायतका विभिन्न परिकार बन्छ। टोखा नगरपालिका वडा नम्बर 2 र 3 मा पर्ने टोखा बजारभित्र चाकु उत्पादन गर्ने 14वटा उद्योग छन्। चाकु उत्पादनमा टोखा प्रसिद्ध भएका कारण मानिसहरू चाकु किन्नकै लागि टोखासम्म पुग्ने गरेका छन्। टोखाको चाकु सबैभन्दा धेरै उपत्यकामै बिक्री हुने भए पनि विदेशबाट समेत माग आउने गरेको व्यवसायीहरू बताउँछन्।
पुर्ख्यौलीदेखि बनाइरहेको छ। यो चाहिँ अहिलेदेखि यहाँसम्म आउँदाखेरि 4 पुस्ता लागिरहेछ। हामीहरू चाहिँ अहिले मोटामोटी हामीले चाहिँ 2 महिनाको लागि चाहिँ चाकु बनाउने गरिन्छ। तिहार लगत्तै पुस महिना अन्तिमसम्म बनाउने गरिन्छ भन्दाखेरि अर्को बेलामा चाहिँ आवश्यकता अनुसार महिनाको 2-3 चोटि अर्डर अनुसार चाहिँ बनाउने गरिरहेछौँ। परम्परागत ऐतिहासिक र मौलिक स्वादलाई निरन्तर गर्दै अहिलेसम्म त्यही पुरानो प्रविधिबाट अहिलेसम्म हामीले बनाइरहेका छौँ। उखुको रस सिधै सखरमा परिणत हुन्छ। सखर परिणत भइसकेपछि चाकुको लागि तयारी हुन्छ। तयारी भएको चाकुको लागि चाहिँ बजारमा विभिन्न ग्राममा चाहिँ हामीले पठाइरहेका छौँ। अहिले यो चाकु बनाउनको लागि चाहिँ सखर चाहिँ पहिला 2016 सालसम्म टोखामै रहेको मानिन्छ। बस्ती बढ्ने क्रममा हामीले चाहिँ कृष्णनगर लगायत विभिन्न ठाउँबाट सखर ल्याएर अहिले चाकु बनाइरहेका छौँ।
टोखामा परम्परागत शैलीबाट चाकु बनाइने हुँदा पनि मानिसहरूले टोखाकै चाकु खान मन पराउँछन्। टोखामा इस्वी सम्मत 519 देखि नै चाकु बनाउने प्रचलन चलेको किम्बदन्ती छ। लामो समयदेखि चाकु बनाउँदै आएको टोखाको परम्परागत चाकु उद्योगलाई बचाउनका लागि विक्रम सम्वत 2073 साल कार्तिक 22 गते टोखा परम्परागत चाकु संरक्षण समाज स्थापना नै गरिएको थियो। टोखा परम्परागत चाकु संरक्षण समाजका अध्यक्ष कृष्ण श्रेष्ठ कार्तिकदेखि पुससम्म टोखाका चाकु उद्योगीलाई चाकु बनाउन भ्याइ नभ्याइ हुने गरेको बताउँछन्।
यस्तो छ, वार्षिक भन्ने हुँदैन, परम्परागत धान्ने हो। हामीले यो परम्परागत निरन्तर अहिलेसम्म आएको 4 पुस्तालाई धानिरहँदा पनि व्यापारीको लाई हेरेको छैन। खाद्य गुणस्तर विभागसँग हामीले अपिल गरिरहेका छौँ, हामीलाई ट्रे दिनु पर्यो, चिस्याउने ट्रे दिनु पर्यो, गुणस्तरीय चाकु ग्राहकमाहरूमा पस्किन पाइन्छ भनेर आह्वान गरिरहेका छौँ। गुणस्तर विभागले टेरपोछर लागेको पनि छैन। किन भन्दाखेरि हामीले ल्याब टेस्ट मागिरहेका छौँ। ल्याब टेस्ट वर्षेनीभरि हामी चाकु दिइरहेका छौँ, 2-3वटा चाकु दिन्छौँ, उहाँले ल्याब टेस्ट दिएको छैन।
पछिल्लो समय टोखाको परम्परालाई जोगाउनका लागि टोखा कृषि शाखाको सहयोगमा टोखाभित्र उखु खेती गर्ने योजना पनि अघि सारिएको छ। उक्त कार्यको लागि 5 लाख रुपैयाँ विनियोजन भइसकेको टोखा चाकु समाजका अध्यक्ष श्रेष्ठले बताए।
यो चाकु उत्पादन नेपालको 77 जिल्लामा जान्छ अनि लगायत हाम्रो अन्तर्राष्ट्रियमा पनि बजार फैलिँदै गएको छ। जस्तै अब यहाँ अफ सिजन सुरु भइसकेपछि त्यहाँ सिजन हुन्छ, अस्ट्रेलिया, जर्मन अनि विभिन्न ठाउँ चिसो याममा चाहिँ सुरु हुन्छ। त्यहाँबाट चाहिँ हामीले कार्गो गरेर महिनाको 2 चोटि 3 चोटि चाहिँ पठाउने गरिरहेका छौँ।
त्यस्तै टोखा परम्परागत चाकु संरक्षण समाजको उपाध्यक्ष बुद्ध श्रेष्ठले चाकु नेपालमा मात्र नभएर विश्वका विभिन्न मुलुकबाट समेत माग भइरहेको बताए। उनले चाकुको माग अत्यधिक भएपछि बजारसम्म पुर्याउन हम्मे हम्मे परेको बताए। नयाँ टेक्नोलोजीको प्रयोग गरेर भए पनि विश्व बजारसम्म लैजानका लागि नेपाल सरकारले कुनै चासो नदिएको व्यवसायीको गुनासो छ।
टोखामा चाकु बनाउने चलन आएको चाहिँ विगत हाम्रो 4 पुस्ता अगाडिदेखि नै चाहिँ आएको हो होइन। अब त्यो बेला चाहिँ हाम्रो जुजु हजुरबाउले बनाउनुहुन्छ, अनि हजुरबाउले बनाउनु भयो, हजुरबाउबाट बाउमा आयो, बाउबाट मसम्म चाहिँ आइपुग्यो होइन। अब मबाट पनि छोराहरूले पनि गरिरहेका छन्। त्यही धेरै वर्ष भयो, एक शताब्दी नाघिसक्यो हाम्रो चाहिँ पुरानो हो, टोखाको सबैभन्दा पुरानो चाहिँ हामीले नै गरिरहेको।
जाडो महिनामा चाकु खाँदा शरीर तात्ने र विभिन्न रोगहरूबाट छुटकारा पाउने भएकाले पनि पुस लागेदेखि नै चाकुको माग बढ्ने गर्छ। माघे संक्रान्तिमा चाकुको माग बढ्ने भएकाले चाकु बनाउने कामलाई उद्यमीहरूले तीव्रता दिएको श्रेष्ठ बताउँछन्। यति बेला टोखाको बुद्ध श्रेष्ठको चाकु उद्योगमा 30 भन्दा बढी कामदार चाकु उत्पादन कार्यमा खटिएका छन्। पहिले उखु खेतीका लागि प्रख्यात टोखामा अहिले उखु खेती हराउँदै गएको छ। टोखामा उत्पादन हुने चाकुका लागि आवश्यक पर्ने सक्खर तराईका विभिन्न जिल्लाबाट आउने गरेको उपाध्यक्ष श्रेष्ठले बताए। टोखामा उत्पादन भएको चाकु अहिले प्रति किलो 135 देखि 140 रुपियाँसम्म बिक्री हुने गरेको छ। चाकुको माग बढेसँगै महँगो भएको गुनासो पनि आउने गरेको छ, तर यस सम्बन्धमा बिचौलियाको कारणले पनि महँगो भएको उपाध्यक्ष श्रेष्ठ बताउँछन्। सामान्यतया दैनिक 40 देखि 50 किलो उत्पादन गरिने भए पनि मङ्सिर र पुस महिनामा भने दैनिक 400 देखि 500 किलो उत्पादन हुने गरेको छ। माघे संक्रान्ति देशभर स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरेर भव्य रूपमा मनाइन्छ। संक्रान्तिका दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुँदा यस दिनलाई नेपालमा माघे संक्रान्ति, तिलुवा संक्रान्ति, मकर संक्रान्ति र माघेका विभिन्न नाममा आआफ्नै विशेषता र सांस्कृतिक महत्त्वका साथ मनाउने गरिन्छ। बिज बुलेटिनमा अब यो साताका कर्पोरेट मुभमेन्ट। नेपाल ब्याङ्कमा कार्यरत कर्मचारीहरू र ब्याङ्कमा खाता रहेका ग्राहकहरूलाई बुद्ध एयरबाट प्रदान गरिने हवाई सेवा र कार्गो सर्भिसमा लाग्ने विभिन्न शुल्कमा विशेष छुट प्रदान गर्ने सम्झौता भएको छ। सम्झौता अनुसार ब्याङ्कमा कार्यरत कर्मचारीहरू र ग्राहकहरूलाई बुद्ध एयरको अफिस काउन्टर शुल्कमा 8% र नेपाल ब्याङ्कमा कार्यरत कर्मचारीहरूलाई कार्गो सर्भिसमा 30% छुट मिल्ने भएको छ। सम्झौतामा ब्याङ्कका सहायक प्रमुख कार्यकारी अधिकृत प्रकाश कुमार अधिकारी र बुद्ध एयरका मार्केटिङ म्यानेजर रूपेश जोशीले हस्ताक्षर गरेका छन्। ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्न अब राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएको छ। बिहिबार नेपाल राष्ट्र ब्याङ्कले एक परिपत्र मार्फत 2081 साल माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्रका आधारमा खाता खोल्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार नयाँ खाताका लागि ब्याङ्कहरूले राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेखमा रहेका विवरणको पहुँच सुनिश्चित गर्नुपर्नेछ। नेपाल सरकारले सामाजिक सुरक्षा लगायतका सरकारी भुक्तानी दिनुपर्ने अवस्थाका लागि सम्बन्धित सरकारी निकायले उपलब्ध गराएको विवरणका आधारमा ब्याङ्कहरूले खाता खोल्ने व्यवस्था मिलाउनु पर्नेछ। यसरी खोलेको खाताबाट रकम झिक्नु अघि ग्राहकको पहिचान र सम्पुष्टिको प्रक्रिया पनि अनिवार्य गरिने परिपत्रमा उल्लेख गरिएको छ। एनएमबी ब्याङ्कको 29औं साधारण सभा पुस 25 गते बिहिबार सम्पन्न भएको छ। साधारण सभामा ब्याङ्कका शेयरधनीहरूले ब्याङ्कको सेवा विस्तार सम्बन्धी धारणा राखेका थिए। गत असार मसान्तसम्म ब्याङ्कको खुद नाफा 2 अर्ब 24 करोड, निक्षेप 2 खर्ब 27 अर्ब 10 करोड र कर्जा 2 खर्ब 4 अर्ब 61 करोड रुपैयाँ रहेको छ। लक्ष्मी सनराइज ब्याङ्कको 24औं वार्षिक साधारण सभा बुधबार काठमाडौँमा सम्पन्न भएको छ। साधारण सभाले ब्याङ्कको चुक्ता पुँजीको 5% बोनस सेयर वितरण गर्ने प्रस्ताव पनि पारित गरेको छ। पारित बोनस सेयरसँगै ब्याङ्कको चुक्ता पुँजी 24 अर्ब 34 करोड रुपैयाँ पुगेको छ। साधारण सभाले आर्थिक वर्ष 2080-81 का लागि सञ्चालक समितिको प्रतिवेदन तथा वित्तीय विवरण उप छलफल गरी स्वीकृत गरेको छ। साथै आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षकको नियुक्ति समेत गरेको छ। आर्थिक वर्ष 2080-81 मा 333 अर्ब निक्षेप र 258 अर्ब कर्जा पुर्याएको यस ब्याङ्कको वासलातको आकार 395 अर्ब रहेको छ। ब्याङ्कले यो आर्थिक वर्षमा 2 अर्ब 92 करोड रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। युएसएडसँगको साझेदारीमा देशैभरि वर्षैभरि भन्ने नारासहित कुमारी ब्याङ्कले उद्यमशीलता विकास गर्न एवं प्रवर्धनका लागि उद्यमी प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। ब्याङ्कले हात्तीगौडा शाखा मार्फत बुढानीलकण्ठ नगरपालिका 4 को समन्वयमा बुढानीलकण्ठमा महिला तथा युवा उद्यमशीलता प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ, जसमा 200 भन्दा बढी महिला तथा युवा उद्यमीहरूको सहभागिता रहेको थियो। उक्त प्रशिक्षण कार्यक्रमले ओडामा स्थायी बसोबास गर्दै आएका उद्यमी महिला तथा युवाहरूको जीवनस्तर उकास्न तथा व्यवसाय र उद्यमलाई प्राथमिक रूपमा अगाडि बढाउन प्रोत्साहन मिल्ने वडा नम्बर 4 का अध्यक्ष श्रीराम केसीले बताएका छन्। वित्तीय ज्ञान, सिप, मनोवृद्धि तथा व्यवहार विकासबाट मात्रै व्यवहारिक रूपमा उद्यमशीलता प्रवर्धन तथा विकास हुने विश्वास ब्याङ्कको छ। नेपालका लागि टाटा मोटर्सको एकमात्र आधिकारिक वितरक सिप्रदी ट्रेडिङले इटहरी शाखाबाट टाटा म्याजिक BS6 सार्वजनिक गरेको छ। सहरी र विद्यालय यातायातलाई आधुनिक, किफायती र वातावरण मैत्री बनाउने उद्देश्यले सार्वजनिक गरिएको यो गाडीले यस क्षेत्रका यातायात व्यवसायीहरूको आवश्यकता पूरा गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास कम्पनीको छ। टाटा म्याजिक BS6 गाडीमा आधुनिक BS6 प्रविधि, 30 HP power र उच्च माइलेज सहितका सुविधाहरू रहेका छन्। यसको आरामदायी इन्टेरियर, कम मर्मत खर्च र अत्याधुनिक प्रविधिका कारण यसलाई सहरी र विद्यालय यातायातका लागि उत्कृष्ट विकल्पका रूपमा लिइएको छ। सीजी डिजिटलले निशुल्क कुकिङ कक्षा प्रदान गर्दै आएको छ। सीजी डिजिटलका स्टोरहरूमा एलजी, सीजी, गोदरेज, माइडिया र ब्ल्याक डेकरका माइक्रोवेभ ओभन किन्दा ग्राहकले कुकिङ सम्बन्धी व्यावसायिक कक्षामा भाग लिन सक्ने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यस कक्षाले धेरै व्यक्तिलाई माइक्रोवेभ ओभनको प्रभावकारी र सजिलो प्रयोगका बारेमा ज्ञान दिन मद्दत पुग्नेछ। कम्पनीका अनुसार अहिले इटहरी, विराटनगर, दमक, बिर्तामोड, झापा, काँकडभिट्टा, चन्द्रगढी, धरान, उर्लाबारी र लाहानमा सीजी डिजिटल लगायतका एलजीको डिलरहरूमा कुकिङ कक्षा चलिरहेको छ। साहसिक पर्यटनका लागि प्रमुख गन्तव्य बनेको कुस्मा स्थित द क्लिफमा विश्वकै लामो र अग्लो मेगाट्रोलको सफल परीक्षण भएको छ। 255 मिटर अग्लो मेगाट्रोलको सफल परीक्षण भएसँगै यो छिटै सञ्चालनमा आउने भएको छ। 255 मिटर अग्लो मेगाट्रोलको लम्बाइ 1258 मिटर छ। यसमा एकै पटकमा 3 जनासम्म खेल्न सकिन्छ। एक्लै वा जोडीसँगै पनि खेल्न सकिने द क्लिफका अध्यक्ष राजु कार्कीले बताए। उनका अनुसार मेगाट्रोलको गति प्रति घण्टा 140 किलोमिटरको हुनेछ। कालीगण्डकी नदीको मनोरम दृश्य हेर्दै मेगाट्रोलको अनुभव लिन सकिन्छ। बिज बुलेटिनमा अब साताभरको शेयर बजारको चर्चा गरौँ।
यो साता सेयर बजारले लगानीकर्ताहरूमा केही आशा थपिदिएको छ। लगातार ओह्रालो यात्रामा रहेको बजारमा यो साता केही सुधारको संकेत देखियो। साताको 4 दिन 67 अङ्कले बढेको बजारमा अन्तिम दिन बिहिबार 18 अङ्कले बजार घट्यो। यो साता नेप्से 48.86 अङ्कले बढ्दा 2635 बिन्दुमा पुग्यो। 30 अर्ब 26 करोड 36 लाख बढीको कारोबार हुँदा यो औसत दैनिक 6 अर्ब 5 करोड बढीको सेयर किनबेच भए। यो साता कारोबार भएको 5 दिनमा 6 करोड 81 लाख 55 हजार 721 किता सेयर कारोबार भयो। आइतबार सेयर बजार परिसूचक नेप्से 5.32 अङ्कले बढेर 2591.56 अङ्कमा पुगेको थियो। झिनो अङ्कले बढेको बजारमा 4 अर्ब 86 करोड 2 लाख रुपियाँ बराबरको कारोबार भयो। उक्त दिन 327वटा कम्पनीको सेयर कारोबार भएको थियो। सोमबार सेयर बजारमा हरियाली छायो। उक्त दिन नेप्से 49.12 अङ्कले बढेर 2640.68 बिन्दुमा पुग्यो। सो दिन 312वटा कम्पनीको 6 अर्ब 30 करोड 54 लाख 31 हजार रुपियाँ बराबरको कारोबार भयो। मङ्गलबार पनि बजार बढ्ने क्रमले निरन्तरता पायो। मङ्गलबार नेप्से 6.16 अङ्कले बढेर 2646.84 बिन्दुमा पुग्यो। बुधबार नेप्से 6.38 अङ्कले बढेर 2653.32 बिन्दुमा पुग्यो। बुधबार बजारमा हरियाली छाउँदा कारोबार पनि वृद्धि भयो। 305वटा कम्पनीको 6 अर्ब 40 करोड बढीको कारोबार भयो। लगातार 4 दिनसम्म बढेको बजारमा बिहिबार ब्रेक लाग्यो। बिहिबार नेप्से 18.14 अङ्कले घटेर 2635 बिन्दुमा झर्यो। उक्त दिन 308वटा कम्पनी कारोबारमा आउँदा 7 अर्ब 30 करोड 53 लाख 42 हजार रुपियाँ बराबरको कारोबार भयो।
अब साताभरिको सुनचाँदी बजार।
यो साता नेपाली बजारमा सुनचाँदीको मूल्य अघिल्लो साताको तुलनामा बढेको छ। बुधबारदेखि बढ्ने क्रममा रहेको सुनको मूल्यले शुक्रबारसम्म निरन्तरता पायो।
साताको पहिलो दिन घटेको सुनको मूल्य दोस्रो र तेस्रो दिन स्थिर रह्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1500 रुपियाँले घटेर 1,52,000 रुपियाँमा कारोबार भयो। आइतबार चाँदीको मूल्य भने स्थिर रह्यो। उक्त दिन चाँदी प्रति तोला 1810 रुपियाँमा कारोबार भयो। सोमबार सुन चाँदीको मूल्य स्थिर रह्यो। उक्त दिन आइतबारकै मूल्यमा कारोबार भयो। सोमबारदेखि स्थिर रहेको सुनको भावले मंगलबार पनि निरन्तरता पायो। मंगलबार चाँदीको मूल्य भने बढेर प्रति तोला 1830 रुपियाँमा कारोबार भयो। बुधबार सुनको मूल्य 500 रुपियाँले बढेर छापावाला सुन प्रति तोला 1,52,500 रुपियाँमा कारोबार भयो। त्यस्तै बुधबार चाँदीको मूल्य भने स्थिर रह्यो। बिहिबारसम्म आइपुग्दा छापावाला सुनको मूल्य 800 रुपियाँले बढेर प्रति तोला 1,53,300 रुपियाँमा कारोबार भयो। उक्त दिन चाँदी पनि बढेर प्रति तोला 1840 रुपियाँमा किनबेच भयो। शुक्रबार छापावाला सुन प्रति तोला 800 रुपियाँले बढेर 1,54,100 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदीको मूल्य प्रति तोला 1845 रुपियाँमा कारोबार भयो।
यो साताको बिज बुलेटिन यति नै। नमस्ते।